कलाकार रागिनी उपाध्यायले जीवन नै कलामा समर्पित गरी आफ्ना विचार र भावनाहरूलाई चित्रहरूमा रूपान्तरण गर्न कहिल्यै छाडेकी छैनन्, जसले उनका कथाहरू समेत वर्णन गरेका छन्। सन् 1978 देखि हालसम्म आइपुग्दा कला क्षेत्रमा के कति सङ्घर्ष गरिन्, उनको जीवनमा के कस्ता उतार चढावहरू आए र यसै क्षेत्रबाट उनले के के पाइन् भन्ने लेखाजोखा उनीसँगै दस्तावेज छन्। तर जीवनको अत्यन्तै कठिन र निकै सजिला दुवै समयमा उनले निरन्तर कला यात्रा जारी राखिन् र समकालीन समयलाई सिर्जनामा उतारिरहिन्। उनको कला यात्राको विभिन्न कालखण्डलाई प्रतिबिम्बित गर्ने थुप्रै कलाकृतिहरूले देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। सन् 2016मा उनले आफ्नी छोरी शिवतालाई सधैँको लागि गुमाइन्। छोरीको वियोगलाई भुल्न उनले कलाकै सहारा लिइन्। त्यसपछि सिर्जना भएका उनका कलाकृतिहरूमा उनले छोरीको मुहार र आत्मालाई चित्रण गरेको देख्न सकिन्छ। अनुभूति बाँड्न रुचाउने चित्रकार रागिनी उपाध्यायको जीवन र भोगाई केही गम्भीर भाव, हल्का आशा र अनुभूति बाँड्न रुचाउने चित्रकार रागिनी उपाध्यायको जीवन र भोगाई आजको चिनारी सोमा प्रस्तुत गर्नेछौँ।
म सानैबाट आर्टमा चाहिने असाध्यै एकदम भनौँ न मन पराउने र चाहिने मेरो बुवाले सम्झिँदाखेरि एकचोटि चाहिने एउटा ब्रस, दुई चारवटा ब्रस, एउटा सानो स्केच बुक लिएर आउनुभयो। मलाई सम्झेको छु, म र मेरो दिदी अहिले यहीँ विराटनगरमा उहाँ हुनुहुन्छ रत्नादी, हाम्रो अलिकति त्यो फाइटिङ पनि हुन्थ्यो कसले राम्रो बनाउँछ। उहाँ फुलपत्ती खुब राम्रो बनाउनुहुन्थ्यो। म चाहिँ नि फिगरमा जो चिज देखेँ त्यसलाई चाहिँ नि ठ्याक्क कपी गर्ने चाहिँ नि त्यो बेलामा चाहिँ नि अलिअलि सुरु त्यो भनौँ न गड गिफ्टेड भन्नुपर्छ त्यसलाई। पछि चाहिँ नि 8 कक्षामा हुँदाखेरि 9 कक्षामाबाट म इलाहाबाद भन्ने चाहिँ नि ठाउँमा किशोर अवस्था भन्छ नि त्यसलाई, त्यसमा चाहिँ नि कहाँबाट त्यो समात्यो भने म प्रत्येक विषयमा एकदम कमजोर, इकोनोमिक्समा कमजोर, म्याथ्समा कमजोर, जुन मेरो सब्जेक्टहरू थियो होम साइन्समा कमजोर, र एउटा चाहिँ नि 5वटा सब्जेक्ट थियो, इङ्ग्लिस र हिन्दी त कम्पलसरी थियो इन्डियामा पढेको। तर मेरो प्रिन्सिपलले जहिले पनि मेरो फादरलाई, मेरो प्रिन्सिपललाई यो के गर्छ होला यसले, केही पनि यसको कुनै पनि सब्जेक्टमा राम्रो छैन। तर मेरो आर्ट टिचर चाहिँ नि एकदम जहिले पनि एकदम खुसी, 90-95% है। अनि उहाँ चाहिँ नि एकदम दङ्ग हुनुहुन्थ्यो, मिसेस कपुर अहिले इन्डियाको मलाई याद छ। अनि प्रिन्सिपल कहिले खुसी हुनुभयो भने एउटा आर्टको कम्पिटिसन भयो, 25वटा स्कुलको कम्पिटिसन, क्यामलिन, त्यो अहिले पनि सायद हुन्छ, त्यो बेलामा खुब हुन्थ्यो। यो मैले कुरा गरिरहेको छु 1975तिरको, 75, 76तिरको। त्यसपछि चाहिँ नि त्यो कम्पिटिसनमा मलाई पनि स्कुलको तर्फबाट पठायो गयो होइन, 25वटा स्कुलले भन्दाखेरि मेरो स्कुलले पनि 2-3 जना जो आर्टमा राम्रो छ पठाए। तर मैले चाहिँ नि त्यो प्रतियोगितामा मेरो अर्को दिन, त्यो कटिङ छैन मेरो पास, तर त्यो बेलामा मेरो चित्रसहित प्रथम पुरस्कार भनेर क्रसवेट, मेरो पढ्ने स्कुल इलाहाबादको क्रसवेट स्कुल चाहिँ रागिनी उपाध्याय भनेर त्यहाँ आयो होइन। भन्दाखेरि मैले सिल्ड चाहिँ नि पहिलाचोटि त्यो पाएँ होइन। एउटा साहित्यकार आउनुभएको थियो, उहाँले नै दिनुभयो। त्यसपछि चाहिँ नि प्रिन्सिपलले खुब माया गर्न थाल्नुभयो। अनि उसपछि उहाँले चाहिँ नि थुप्रै, अब त्यो बेलामा हामी पढ्दाखेरि जवाहरलाल नेहरू, महात्मा गान्धी, रविन्द्रनाथ ट्यागोरको पेन्टिङ त अहिले पनि मेरो त्यो वाटर कलरमा बनाएको। तर त्यो बेलामा एउटा सानो सब्जेक्ट स्कुल टाइमको जुन सिकाउँछन् नि 8-9 कक्षामा, अनि मिसेस कपुरले त्यो बेलामा सिकाउनु भएको। तर मलाई त्योभन्दा पहिले यो थाहा थिएन कि आर्ट्स भन्ने केही सब्जेक्ट मतलब कि कोर्स हुन्छ भनेर 5 वर्षको मलाई थाहा थिएन। तर उहाँले मेरो दिमागमा यो बिउ हालिदिनु भयो कि तिमी अरू विषयमा राम्रो छैनौ, तिमीले आर्ट ल्याऊ, यो 5 वर्षको कोर्स छ, आर्ट नै ल्याऊ भनेर उहाँले बिउ हाल्नुभयो है। अनि त्यहाँबाट म इन्टरमिडिएट गरेपछि अफकोर्स त्यसपछि त इन्करेज हुँदै गयो। अनि थुप्रै मेरो पेन्टिङहरू अब अहिले त नहोला, तर जमानामा थुप्रै मैले कपीहरू ठ्याक्क कपी गर्दै उ गर्दै प्रिन्सिपलको रुममा आफ्नो कक्षामा त्यो लगाया गयो मेरो पेन्टिङहरू, मेटेरियलहरू उहाँले दिनुभयो। अनि पछि चाहिँ नि मैले चाहिँ नि इन्टरमिडिएट गरेपछि मेरो बुवाले भन्ने कि तिमी साधारण बिए गर, किनभने त्यसमा एउटा कोर्स मात्रै हुन्छ, बिए मात्रै गर, बिए सब्जेक्ट कुनै लिएर तिमीले एउटा र मास्टर गर्छौ भने आर्टको साइडमा। तर म चाहिँ नि फेरि अलिकति जिद्दी स्वभावको थिएँ, मैले भने होइन म त फाइन आर्ट नै गर्छु, किनभने मलाई धुन भन्छ नि एउटा, एक त गड गिफ्टेड। सो उसपछि चाहिँ नि बुवाले मेरो जितको अगाडि उहाँले मान्न पर्यो। हुन त त्यो बेलाको समाजमा चाहिँ नि, त्यो बेलामा चाहिँ नि आर्ट ए के गर्छ यो छोरीले 5 वर्ष त्यहाँ लखनऊमा पढाएर के हुन्छ यसलाई चाहिँ नि, अब यो टिचर मात्रै हुन्छ, आर्टमा त केही छैन, न डक्टर हो इन्जिनियर, 5-5 वर्ष पैसा दिएर त्यहाँ हस्टेलमा राखेर किन पर्यो भनेर धेरै मान्छेहरूले भन्नेवाला पनि थिए। तर बालुमा तिमीले पानी हालिरहेछौ। तर मेरो फादर यति राम्रो हुनुहुन्थ्यो, ठिकै छ मेरो छोरीले चाहिँ नि एजुकेसन, उसलाई त्यही इच्छा छ, बालुमा पानी गए पनि जाओस्, त्यो आफ्नो उसको कर्मले देखाउँछ होइन। सो उहाँले एग्री गर्नुभयो। सो मलाई त्यो फिसहरू माफ थियो 5 वर्षलाई, खालि हस्टेलको मात्रै बुवाले तिर्नुपर्छ। 5 वर्षको त्यो कोर्स गरेँ मैले। अनि त्यसपछि चाहिँ नि त्यहाँ पनि प्रत्येक वर्ष मैले पुरस्कारहरू जुन हुन्छ नि कलेजको त्यो पाएँ। एक्जिबिसन गरेँ। मेरो पहिला एक्जिबिसन तपाईँको सेकेन्ड इयरमा नै 1978मा बिपी आउनुभएको थियो, ल्यान्सिङ, स्वर्गीय ल्यान्सिङ बाङदेलले नाफामा उद्घाटन गर्नुभयो र त्यो प्रदर्शनीमा बिपी चाबेलबाट हिँडेर आउनुभयो र साथमा बाटोमा पसेर चाहिँ नि उहाँले चाहिँ नि बालकृष्ण सम्मलाई पनि लिएर आउनुभयो, जाउँ भनेर रागिनीको एक्जिबिसनमा। बिपी असाध्यै कलाको, उहाँ त आफ्नो पनि एउटा कलाकार भनौँ न हुनुहुन्थ्यो, राइटर है, र कलालाई बुझ्ने है। सो त्यो बेला चाहिँ नि राम्रो भएको थियो एक्जिबिसन पहिला त्यो स्टुडेन्ट लाइफको। पछि बिपीले नै उद्घाटन गर्नुभयो। म फोर्थ इयरमा पढ्दाखेरि 1980 फाइनल थियो या 81मा उहाँले ललित कला एकाडेमी लखनऊले अर्गनाइज गर्यो। बिपी चाहिँ नि नेपालगञ्ज हुनुहुन्थ्यो। नेपालगञ्जबाट चाहिँ नि मेरो प्रिन्सिपललाई थाहा भएर पठाइहाल्नु, उहाँ चन्द्रशेखर नेतालाई भेट्न लखनऊ आउँदै हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्थ्यो, शैलजादी पनि हुनुहुन्थ्यो। अनि म त्यहाँबाट लखनऊबाट उहाँसित एपोइन्टमेन्ट लिएर मेरो प्रिन्सिपलले गएर एपोइन्टमेन्ट लिएर आइहाल्ने उहाँसित भनेर म ट्याक्सीमा चाहिँ नि नेपालगञ्ज आएर उहाँसित टाइम लिएर फर्केँ। त्यो बेलाको 1981मा उहाँले बिपीले गर्नुभएको हो। गिर्जा काका चाहिँ नि त्यहीँ नेक्स्ट उहाँको बस्नुहुन्थ्यो, शैलजादी हुनुहुन्थ्यो। सो त्यो एक्जिबिसन एकदम राम्रै भएको थियो एज अ विद्यार्थी होइन, त्यो अनफर्गेटेबल। यस्तो थियो कि त्यो बेलामा मलाई अहिले पनि याद छ, मिस्टर महाराष्ट्रियन थियो हुनुहुन्थ्यो प्रिन्सिपल मिस्टर पित्रे। इन्टरभ्यूमा म त्यो स्कुलमा नयाँ स्कुल र सबभन्दा कान्छी होइन, यङ थिएँ होइन त्यो बेला। अनि मलाई उहाँले इन्टरभ्यूमा ड्रइङको टिचरको निम्ति जबमा उहाँले सोध्नुभएको थियो कति पैसा चाहिन्छ। म यति नाइभ, एकदम सिधा सादा, सर मलाई अब 400 रुपियाँ हस्टेलमा चाहिन्छ खाने बस्ने, अनि मलाई अरू 400 रुपियाँ मतलब कि त्यही 700-800 जति दियो, अनि 800 दिए हुन्छ भन्नुभयो इन्डियन है त्यो बेलामा है। यो धेरै अगाडिको कुरा गरिरहेको छु, 35 वर्ष अगाडिको। मैले हुन्छ भने है, अब त्यो सर्टिफिकेट पनि चाहिएको थियो कि मलाई। सो मैले 800 रुपियाँबाट त्यो जब सुरु गरेँ र यति सङ्घर्ष थियो, बिहान 6 बजे उठेर जानु, उसपछि आउनु 1 बजे होइन, त्यहाँ पढाएर त्यो धेरै 2 वर्ष धेरै सङ्घर्ष गरेँ। तर मेरो फादरले जहिले पनि भन्नुहुन्थ्यो मैले सङ्घर्ष गरेको, तैँले सङ्घर्ष गर्छस् तर पछि चाहिँ नि यसको भ्यालु बुझ्छस्, तैँले आफूले सङ्घर्ष गरेपछि भ्यालु बुझ्छस्। त्यसपछि मैले स्टप गरेँ फादरसित पैसा लिन। त्यसपछि म आफै जुन मेरो हुन्थ्यो पैसा, अनि 1983मा मैले एक्जिबिसन एउटा गरेको थिएँ दिल्लीमा। त्यो बेला पनि 2-4वटा मेरो प्रिन्टहरू बिक्री भयो। त्यसरी अलिकति आउँदै गयो पैसा त्यहाँबाट। त्यो बेलामा स्ट्रगलिङ थियो, एकदम स्ट्रगलिङ थियो। त्यसपछि सबै साथीहरूले पनि तिमी यति सङ्घर्ष गरिरहेको छौ, तिमी फर्का आफ्नो, अनि बाबाले पनि ए फर्की फर्की आफ्नो देश।
सो उसपछि म फर्केँ र फर्केपछि 1986को बिगिनिङमा फर्केको भनौँ न, भन्दाखेरि 85को एन्डतिर होला है। तर उसपछि अलिकति फ्रस्ट्रेसन, किनभने हातमा पैसा आउन बन्द भयो। अनि उसपछि मेरो सङ्घर्षको दिनमा चाहिँ नि अब फेरि बाहुनहरूको छोरीलाई चाहिँ नि एक्लै अनम्यारिड केटीलाई भाडा लिएर त राख्दैन कसैले पनि। अनि मेरो मदरले कुरा गर्नुभयो, मेरो आन्ट मदालसा उपाध्याय, स्वर्गीय मदालसा उपाध्याय, अनि विशाल नगरमा उहाँले उहाँसित बसेँ म 2 वर्ष। अनि त्यहाँबाट अलिकति बाबाले हेर्नुभयो, आइरहनुहुन्थ्यो, भेट गर्नुभयो, अलिकति फ्रस्ट्रेटेड भए जस्तो उहाँलाई ऊ भयो। अनि उहाँले के भन्नुभयो भने तैँले केही यताउता 6 महिनाको म स्टुडियोको पैसा पठाइदिन्छु। सो 6 महिना मैले थापाथलीमा यो राणाहरूको एउटा तलको कोठा लिएर मैले चाहिँ नि 6 महिना खालि पेन्टिङ गरेँ, खालि पेन्टिङ गरेँ। अब कहिलेकाहीँ यस्तो थियो सङ्घर्षको दिन कि अब कसैले पैसा माग्ने कहिले नभए भन्दाखेरि मैले हिँडेर पनि गएको छु विशाल नगरमा, हिँडेर पनि गएको छु थापाथलीसम्म है, पैसा नभएर, टेम्पोको पैसा नभएर है। अन्त कहिलेकाहीँ यस्तो पनि अवस्था आयो कि नहुँदाखेरि चाहिँ नि मैले माग्न चाहिने मागिनँ कसैसित पनि, र हिँडेर पनि गएँ। तर 1986 अनि त्यो 6 महिना मैले एकदम मेहनत गरेर काम गरेँ र ओइल पेन्टिङहरू बनाएँ। त्यसपछि चाहिँ नि राजा वीरेन्द्रको जन्मोत्सवमा 28 दिसम्बर यो 1986 को कुरा हो, मैले प्यालेसमा एउटा बिन्तीपत्र चढाएँ। सो तुरन्त मलाई त्यहाँ बोलाएर गयो प्यालेसमा। अनि म आफै दङ्ग परेँ कि कसरी भयो भन्दाखेरि अब यत्रो चिट्ठीमा, हजारौँ चिट्ठीमा सरकारले मेरै चिट्ठी चाहिँ नि पिकअप गरिबक्सेको रहेछ त्यो बेलामा। सो म आउँछु भनेर, र त्यो मेरो चाहिँ नि जीवनको सबभन्दा राम्रो चाहिँ नि, र मेरो निम्ति क्विन ऐश्वर्या, हामीले राज्य लक्ष्मी भन्छ नि, राज्य लक्ष्मी नै सरह भयो। दुईचोटि गऱ्यौँ, दुइटैचोटि राज्य लक्ष्मी, किनभने त्यो प्रदर्शनीमा मेरो 45वटा पेन्टिङ त्यो सबै बिक्री भयो, 100%। त्यो अब भनौँ त्यो बेलामा सङ्घर्ष थियो। सो 2000 3000मा अब जुन पेन्टिङ अहिले मैले जुन साइजको पेन्टिङ मैले 20 लाख आइसीमा इन्डियामा बेचेको छु, त्यो पेन्टिङ मैले 11,000 नेपालीमा बेचेको छु त्यो बेलामा। एम्बेसडरहरू सबै अब ब्रिटिस काउन्सिलको डाइरेक्टरबाट लिएर अलियस फ्रोसेको डाइरेक्टरबाट लिएर सबै आए, किनभने क्विन सवारी हुँदै थियो। फर्स्ट डे त हामी यति बिजी हुन्छौँ कि कसै कुरा गर्न फुर्सद पनि हुन्न। अर्को दिन ब्रिटिस काउन्सिलको डाइरेक्टर पिटर मस है, उहाँ आउनुभयो। अनि मलाई के भन्नुभयो भने, रागिनी तपाईँ इङ्ल्यान्ड जानुहुन्छ? त्यो मैले स्कलरसिप जीवनमा कहिल्यै अप्लाई गरेको होइन, तर तिमी बाहुन छौ र तिम्रो बाहुन बुवाले त्यो गाई खाने ठाउँमा पठाउँछ छोरीलाई भनेर सोध्नुभयो। सबै थाहा रहेछ मलाई। अनि मैले के भने भने, सर मेरो फादरले जहिले पनि भन्नुहुन्छ कि मेरो चार चारवटा सन्तान सबलाई पढाएँ लेखाएँ, राम्रै मैले एउटै इक्वल गरेँ, तर मैले इङ्ल्यान्ड पठाउन सकिनँ, इन्डियासम्म मैले एफोर्ड गर्न सकेँ, तर तिमीहरू जुन दिन इङ्ल्यान्ड या त्यस्तो ठाउँमा मलाई लन्डन जान एकदम मन छ, जुन दिन मेरो सन्तानले लन्डन जान्छ या त्यस्तो विदेश जान्छ त्यो मेरो आँखा पनि त्यहाँ पुग्छ भनेर भन्नुहुन्छ भनेर भने कि उहाँ he will be very happy if I will go भनेर, be happy, smile, you got it the scholarship भनेर भन्नुभयो। म एक वर्ष बसेँ, 6 महिना एबेडिन स्कटल्यान्डतिर बसेँ, अनि 6 महिना अक्सफोर्ड बसेँ। तर त्यसले त्यो बेलाबाट चाहिँ नि मैले अब यताबाट 1986बाट जुन सुरु भयो राज्य लक्ष्मीको कर कमलबाट जुन उहाँको द्वारा जुन उद्घाटन भयो त्यो मेरो साँच्चै पनि राज्य लक्ष्मी नै थियो, किनभने त्यो कन्टिन्युएसन त्यो अहिलेसम्म चलिरहेछ। इङ्ल्यान्डबाट फर्केपछि मैले त्यही आर्टकै प्रिन्ट बेचेर चाहिँ नि बालकोट किनेँ स्टुडियोलाई, त्यो बेलामा सस्तो थियो जमानामा। अनि जर्मनीको उसबाट चाहिँ नि मैले फाउन्डेसन हालेँ एक्जिबिसनको। फेरि लगत्तै 1990मा फर्केपछि मलाई जापानले इन्भाइट गर्यो 3टा एक्जिबिसन, र त्यसले चाहिँ नि मैले यो बालकोटको बिस्तारै बनाउँदै गएँ। सो हाम्रो हामी कस्तो छौँ भने कलाकारहरू एउटा कछुवा हुन्छ नि, बिस्तारै चलिराख्ने, तर त्यो चाहिँ नि कन्टिन्यू नै गरेँ मैले। अब नेपालमा पनि मैले पुरा प्रशस्तै एक्जिबिसन गरेको छु होइन। र चाहिँ नि अब अहिले आएर मैले चाहिँ नि ग्यालरीभन्दा पनि अनि म्युजियमतिर मेरो चाहिँ नि अलिकति धेरै छ। I don't mind to sell or not, म त्यो क्रस गरिसकेँ है। मलाई त्यत्रो धेरै म एकदम सेल गर्नै पर्छ भन्ने पनि किनमा छैन, किनभने कलाकारको पास आफ्नो काम भोलि कुनै सङ्ग्रहालय हामीले गरौँ भने आफ्नो काम पनि मेरो हुन पर्यो। जसरी मैले 1986को तपाईँको कुरा गरेँ, दुई चारवटा त्यहाँ बेल्जियममा ओइल पेन्टिङ बाहेक मेरो कुनै पनि छैन, 50 पेन्टिङमा सेल गरिसकेँ मैले। मैले जिरोबाट स्टार्ट गरेको, जिरोबाट है। मतलब कि जब 1986मा आउँदाखेरि एउटा सिरक दसना जुन आयो है, त्यो बाहेक केही पनि थिएन, म तराईको मान्छे। सो यस्तो भयो कि मैले काम गर्दै गरेँ, तर एउटा कुरा म के भन्न चाहन्छु, अहिलेको कलाकार काम चाहिँ नि छोड्न हुन्न, किनभने कामले नै तपाईँलाई त्यो बाटोसम्म पुऱ्याउँछ। मलाई ब्रिटिस काउन्सिलको डाइरेक्टरले त कामै हेरेर त मलाई पठाउने विचार गर्नुभयो, मिस्टर कोम्प जर्मन एम्बेसडरले मेरो कामै हेरेर त गर्नुभयो नि त होइन। यो जापानको एउटा चाहिँ नि मलाई थाहा छैन, ल्याङ्ग्वेज पनि बोल्दैन, ट्रान्सलेटर एउटा किताब लिएको छ, त्यो गरेर ट्रान्सलेट बल्ल बल्ल गरेर उसले ऊ ग्यालरी ओनर रहेछ थाहा छैन, अनि उता मेरो एड्रेस लिएर उता गएर फ्याक्स गर्न थाल्यो बार बार उसको इन्टरप्रेटर गराएर है। भन्दा उसलाई कामले एट्र्याक्ट गर्यो नि त, काम हो मेन, र एकदम मेहनत गर्नुपर्छ। र चाहिँ नि अहिले पनि मलाई चाहिँ नि लाइफमा सबभन्दा धेरै तपाईँलाई केमा इन्जोय आउँछ भन्दाखेरि पेन्टिङ। मलाई 12 घन्टा बसाइदिनुहोस्, केही नदिनुहोस्, मेरो स्टाफहरू अलिक कहिलेकाहीँ चिया लिएर आउँछन् हुन्छ, त्यो चिया चिसो भएर जान्छ, किनभने त्यो एकदम दिवानापन जस्तो हुन्छ कि। र कहिलेकाहीँ पेन्टिङ गर्दा गर्दा चाहिँ नि मलाई कस्तो फिल हुन्छ भने मेरो स्टुडियोमा काठमाडौँमा त्यो छोड्न मन गर्दैन, गरेँ गरेँ, अनि एक सर्टेन यस्तो टाइम आउँछ कि मलाई यस्तो लाग्छ कि म पागल भइरहेको छु कि, एकदम दिमागै अफ भइहाल्छ कि अफ। त्यहाँ जहाँ मैले त्यो विचार गर्छु, जसरी 8 घन्टा 9 घन्टा यसरी कन्टिन्यू दिमाग पुरा त्यहाँ मैले लगाउँछु, किनभने मेरो सिम्बोलिजम छ कि खेल्न पऱ्यो नि दिमागमा है। त्यो भन्दाखेरि यो दिमाग अफ भयो कि यस्तो यो कान पनि खुवार गर्न थाल्छ कि। सो त्यसपछि त्यो बेलामा एक्ज्याक्ट ब्रसलाई पानीमा हाल्छु, छोडिदिन्छु, उसमा सोझै गएर टेलिभिजनको न्युजहरू हेर्छु। सो तपाईँले आफ्नो दिमागलाई अफ गर्नुपर्छ क्या त्यो बेलामा। त्यसैले कलाकारहरूले अलिकति सन्केको हुन्छन् भनेको नि, त्यो धेरै धेरै गर्दाखेरि सन्किन्छन् पनि। 2010मा चाहिँ नि जुन गाई जात्रा सिरिज बनाएँ नि है, त्यसमा चाहिँ नि प्रजातन्त्र त आयो, तर यो राजनीतिकहरूले बानर जस्तै गरे कि बानरले चाहिँ नि नरिवल, एउटा पेन्टिङ एउटा प्रिन्ट मेरो थियो बानरको हातमा नरिवल होइन, त त्यो नरिवलको भित्र त राम्रो चिज हुन्छ नि, खाने पानी पनि हुन्छ हेल्थको निम्ति, तर त्यो बानरलाई थाहा छैन कि त्यो राम्रो छ। प्रजातन्त्र भनेको भित्रको सेतो र पानी हो, बाहिर चाहिँ नि देखिन्न होइन, तर त्यो बानरले प्रजातन्त्रको रिस्पेक्ट गरेर चाहिँ फालिदिन्छ क्या त्यो। त्यो गाई जात्रा मैले अस्ति पनि सगरमाथाको इन्टरभ्यूमा गाई जात्रा 2010मा बनाएको, आज 14 वर्ष पुग्दाखेरि पनि देशको हालत त्यही गाई जात्रा छ है। र म त वंशमा विश्वासै गर्दिनँ, म कर्ममा विश्वास गर्छु। कर्मले तपाईँको वंश बनाउने हो है। र म छैन, अस्ति पनि मैले भनेको छु एउटा इन्टरभ्यूमा, I don't believe जुन एउटा सरनेम हुन्छ नि, महिलाहरू बिहा गरेपछि कसरी उनीहरू को चाहिने गोत्र चेन्ज हुन्छ। मैले त उपाध्याय, त्यस कारण मैले उपाध्याय छोडिनँ है। ग्रेला यसले लेखेपछि किनभने ठिक छ, अब ग्रेला भन्नुभयो श्रीमानले, मैले ऊ गरेँ, तर मोस्टली अहिले पनि उपाध्याय नै लेखेँ, किनभने त्यो मेरो पहिचान हो, मेरो असली पहिचान मेरो हस्बेन्डसित बिहा गर्ने होइन, मेरो असली पहिचान त यो धरतीमा लागेको मेरो आमा बाउ हुन्, उनको रगत हो। मैले बिहा गरेपछि कुनै पनि चाहिने चेन्ज हुन्न मेरो है। अब कतिजना जुन डिस्कस गर्छन् वंश, मैले एक दुईचोटि भनेको छु, अब आमा बाउको जुन तपाईँको जेनेटिक छ नि, त्यो छोरीले पनि बोकेको हुन्छ है। हाम्रै मैले पनि देखेको छु, आफ्नै फ्यामिलीमा पनि देखेको छु, त्यो आमा बाउको जो जेनेटिक छ, जसरी मेरो मदर फादरलाई डायबिटिज थियो, I got it. त मैले त अगर त्यो बिहा गरेपछि त छोडेर जानुपर्ने नि माइतीमा, रोग ब्याध सबै लिने, होइन, छोरीहरूले छोराहरूले एउटै हो नि, किनभने जाने अनि कसरी उसको गोत्र चेन्ज भयो। र यो कुरा इभन अब भनौँ त युरोपमा पनि अब हस्बेन्डको लेख्छन्, तर अहिले चाहिँ कतिजनाले छोडिसके, तर आफ्नो आइडेन्टिटी कहिल्यै छोड्नुहुन्न। आफ्नो म what I believe, म उपाध्यायमा जन्मेको हो, मेरो आमा बाउले मलाई उ गरेको र मेरो उपाध्याय कहिले पनि जान्न। र यो समाजलाई परिवर्तन गर्न पनि आफ्नो सरनेम बिहापछि केही चेन्ज हुन्न, न गोत्र चेन्ज हुन्छ। तर महिलाहरूलाई यस्तो यस्तो त्यो नियम बनाएको छ नि कि बाँधिदिएको छ कि हरुसमा, तर त्यो बन्धनलाई राम्रो चिज त अफकोर्स लिनपर्छ, त्यो बन्धनलाई तोडेर महिलाहरू अगाडि आफ्नो आइडेन्टिटी आफ्नो अस्तित्व बनाउन पर्छ। र मलाई अब अलिकति विद्रोही स्वभावको हुनाले र इन्डियामा जुन मैले पढाइ गरेँ नि, जुन म आमा बाउसित बाहिर रहेँ नि उहाँको बिना म 12 वर्ष करिब करिब पढाइ गरेँ, जो कि मेरो पेरेन्ट्सको खालि वर्षमा एकचोटि आउने, एक दुई महिना बस्ने जाने। त्यसले मलाई बोल्डनेस लिएर आइदियो, कसरी फाइट गर्ने, सङ्घर्ष आफ्नो एक्लै भनेर। म कहिले पनि कसैसित डराइनँ। त त्यो बेलामा मैले त्यो हेरेर मलाई महिलाहरूको गरेर मैले महिला कलाकार समूह गठन गरेँ, जसको अध्यक्ष म थिएँ। त्यसमा चाहिँ नि धेरै कलाकारहरू, मलाई अहिले सम्झेको छु त्यो पुरुष एउटा वर्ग थियो, उनीहरूले त्यहाँ के भन्न थाले, तपाईँहरूले किन गठन गर्न पर्यो महिला कलाकार समूह, हामी कलाकार भनेको कला। मैले के जवाब दिएँ भने तपाईँहरूको यो गुठी संस्थान त होइन, तपाईँहरूले चाहिँ नि पुरुष वर्गले चलाउने, हामीले ऊ गऱ्यौँ, ल तपाईँले जे गर्नु छ गर्नुहोस्, जानुहोस् कोर्टमा जानुहोस्, मुद्दा हाल्नुहोस्, हामीलाई केही छैन, हाम्रो हुन्छ भने। भन्दाखेरि त्यो अर्गनाइजेसनले के गर्यो भने कतिवटा प्रोग्राम अहिले अलिकति स्लो छ, म कुलपति भएपछि मैले त्यसलाई त्यागेँ होइन, म बस्न सक्थिनँ, टाइम पनि दिन सक्थिनँ, कतिवटा प्रोग्राम गर्यो। त्यसले महिलाहरू चाहिँ नि एकगुट भएर कहीँ वर्कसपमा जाने, एक्लै जाने, घरले पनि पर्मिसन दिने, त्यसले एउटा सेल्फ कन्फिडेन्स उनीहरूको डेभलप भयो। साहित्य एकाडेमीबाट जब छुट्याइयो नि, ललित कला र नाट्य एकाडेमी पनि छुट्याइयो, त्यो बेलामा 2010मा मलाई प्राज्ञको रूपमा चयन भएको थियो। मैले इमिडिएटली त्यहाँ राजीनामा गरेँ र मेरो दुईवटा मैले भने, एउटा चाहिँ नि 33% महिलालाई पार्लियामेन्टले भने पनि त्यहाँ 16% पनि थिएन त्यो गठनमा, 16-17% थियो, आधा नै कम थियो है। अनि अर्को कुरा, जहिले पनि महिला किन उहाँहरूलाई चाहिँ नि नीति निर्माणबाट राखिन्न, किन तल भन्दा, तर त्यो राजीनामाले धेरै फाइदा भयो नि त। अर्को छुट्टी चाहिँ नि फेरि मलाई बोलाया गयो नि त, मैले त उहाँलाई त्यही बेलामा मैले प्रधानमन्त्री सुशील कोइराला भने मेरो पास समय छैन, मलाई चाहिँ कुलपति या नीति निर्माणबाट माथिबाट चाहिँ नि डिसिजन मेकर बनाएर फर्स्ट उसमा राख्नुहुन्छ भने म आउँछु। त्यसले open the door for many women नि होइन। तर त्यसले के गर्यो भने अर्कोचोटि म जब कुलपति भने त ओपन डोर चाहिने भयो नि, अरू महिला त अहिले त नाट्यमा पनि हुनुहुन्छ महिला नै, अरू पनि कति क्षेत्रमा महिलाहरू नै हुनुहुन्छ। अब जहिले पनि हाम्रो समाजले महिलालाई चाहिँ नि दोस्रो दर्जाको दियो नि, घरमा पनि श्रीमती सेकेन्ड जहिले पनि डिसिजनमा हस्बेन्डकै हुन्छ। र त्यस कारण म जहिले पनि के भन्छु भने महिलालाई, यो महिलाहरू आफ्नो स्वतन्त्रता, किनभने मेरो आफ्नो निम्ति जीवनको निम्ति स्वतन्त्रताबाट म कम्प्रोमाइज गर्दिनँ, चाहे मेरो विवाह होस्, चाहे कसैसित पनि म गर्दिनँ, या मेरो पति या मेरो आफ्नो लाइफ, किनभने म स्वतन्त्र, म कलाकार हो, एउटा साधक हो है। एउटा साधकको निम्ति एकान्त र कलामा, किनभने कलाको निम्ति तपाईँको एकान्त चाहिन्छ तपाईँले काम गर्नलाई होइन। र कसरी स्वतन्त्रता पाउने भन्दाखेरि महिलाले त्यही कन्डिसनमा स्वतन्त्रता पाउँछ जब तपाईँले सेल्फ आय आर्जन, तपाईँ सरस्वती बन्नुहोस्, उसपछि अटोमेटिकली लक्ष्मी तपाईँ कहाँ आइबस्छिन् र लक्ष्मी र सरस्वती तपाईँ कहाँ भएपछि शक्ति तपाईँको हातमा आयो। किनभने तपाईँले आफै आय आर्जन गर्नुहुन्छ भने स्वतन्त्रता त तपाईँको हातमा छ, तपाईँको हस्बेन्डले पनि डाउन गर्न सक्दैन, कसैले डाउन गर्न सक्दैन समाजमा, तपाईँ आफै बाँचिरहनु भएको छ। तपाईँले कसैसित ए दुई पैसा मेरो हस्बेन्डलाई फलाना मलाई दिनु पर्यो त भन्न परेन नि त होइन। सो त्यो छैन। त्यसैले अहिले हामीले जुन सेवाथला फाउन्डेसनमा गरिरहेछौँ, महिलाहरूलाई नै धेरै हामीले उ गरिरहेछौँ। चाइना पनि हामीले 9 जनालाई पठाइसक्यौँ होइन स्कलरसिपमा। र यसले चाहिँ नि अलिकति बाहिर पनि म त के भन्छु भने आफ्नो पेरेन्ट्सहरूलाई जुन मेरो बोल्डनेस आयो नि, जुन 12 वर्ष म वनवास बसेँ नि घर छोडेर, त्यसैले बोल्डनेस आएको। र कलाकार कोही पनि आफ्नै मात्र प्रयासले बन्दैन है, किनभने कलाकार त धेरै बन्छन् होइन, तर कलाकार एउटा हुन्छन्, तपाईँले खालि आर्ट कलेज गएर टेक्निकल सिक्ने त तपाईँलाई टिचरले सिकाइदिन्छ होइन, तर जो दिमाग हुन्छ नि त्यो चाहिँ नि त्यो एउटा ईश्वरको then हो, गड गिफ्टेड हुनुपर्छ। किनभने त्यो प्ले गर्ने, त्यो कल्पना गर्ने होइन, सबै सल्वाडोर डाली हुन्न, सबै पिकासो हुन्न, सबै भ्यान गग हुन्न होइन, तर त्यसको निम्ति चाहिँ नि गड गिफ्टेड त चाहिन्छ चाहिन्छ। सो त्यो लाइफमा चाहिँ नि तपाईँको लामो, तर एक सर्टन ऊ भएपछि आफैले तपाईँले आफ्नो बाटो खोज्नुहुन्छ। र सबभन्दा ठुलो ईश्वरको जबसम्म तपाईँको शिरमा आशीर्वाद हुन्न, केही चिज पनि सम्भव छैन। जुन मेरो लाइफमा जुन ट्रेजेडी भयो 2016मा, त्यसपछि यो आर्ट भनेको छैन, अहिले अमेरिकातिर पनि आर्ट थेरापी भन्छ कि, यो योगाको पार्ट हो। र म एउटा कलाकार हो, म रियलमा भन्दाखेरि आर्ट भनेको खालि मेरो निम्ति कोर्ने होइन, art is a worship of the God for me. मैले जुन गर्छु नि त्यहाँबाट लिङ्क गर्छु, मैले एभ्री डे जुन बनाउँछु नि त्यो प्रत्येक पेन्टिङ म ईश्वरलाई अर्पण गर्छु र त्यहाँबाट मेरो कनेक्सन चाहिँ नि त्यहाँबाट हुन्छ। र जुन मलाई पेनबाट म गुज्रेँ र जुन मैले पेन्टिङ बनाएँ मेरो एक्जिबिसनमा चाहिँ नि रेट्रोस्पेक्टिभमा जुन सिद्धार्थ आर्ट ग्यालरीले आर्ट काउन्सिलमा गरेको थियो, धेरै राम्रो, धेरै सफल प्रदर्शनी थियो त्यो। मेरो जसरी जीवनमा गडेस अफ वुमेनबाट लिएर प्रकृतिमा त मैले धेरै सब्जेक्टहरू अहिले मैले रिसेन्टली दुईवटा वरको पेन्टिङ बनाएको छु, Mother Earth in Gaza, Mother Earth in Ukraine, किनभने धरती चाहिँ नि हाम्रो मदर हो, कतिजनाको त्यो बोलिराख्नु भनेर है। सो जुन जुन मेरो चाहिँ नि मेरो लाइफमा जुन आयो, भुइँचालो आयो या जे आयो, लभको पनि त्यहाँ छ, लभ इन the air होइन। अनि मेरो जसरी जापानमा चाहिँ नि को पेन्टिङहरू मैले जब गरेँ, त्यो स्प्रिङ टाइम थियो एकदम, I was in love with my husband. त्यो बेलामा 91मा मैले बिहा गरेको। घाउला कोट्याएपछि धेरै दुःख हुन्छ, जो आमाले भोगेको छ नि जो दुःख होइन, त्यसको त व्याख्या नै हुन्न नि। र त्यो तपाईँको चाहिँ नि जीवन पर्यन्त आमा, कोही पनि आमा होस् होइन, त्यसले जीवन त्यो दुःख चाहिँ नि उसको लाइफबाट उसको चितासम्म जान्छ। आमा भनेको चाहिँ नि ब्रह्माण्ड हो। आमा जस्तो प्रेम कसैले गर्दैन, इभन फादरले पनि गर्दैन। आमा भनेको चाहिँ नि धरती हुन्, यो धरती हुन् जसले सहिरहेकी छिन्। र आमा जस्तो जुन हुन्छ नि निस्वार्थ माया भन्छ नि, अनकन्डिसनल लभ जसलाई भन्छ नि, त्यही हो आमा। सन्तान तपाईँको फ्युचर हो, जसमा तपाईँले हेर्नुहुन्छ कि मैले आफ्नो फ्युचर हेर्नुहुन्छ नि त होइन। तर मेरो स्पिरिचुअल उसमा चाहिँ नि हामी ह्युमन बिङ जन्मेपछि त्यसमा मात्रै सीमित हुन हुन्न होइन, किनभने हामी त यो धरतीको सन्तान हो नि। दुःख र सुख भनेको चाहिँ नि, दुःख भन्दाखेरि जब हामीले केही इच्छा गर्छौँ नि है, त्यो इच्छाको पूर्ति नभएपछि दुःख हुन्छ। मैले केही चिज चाहेको थिएँ त्यो पाइनँ, अथवा त्यो प्रेममा मैले चाहिने कसैलाई प्रेम गरेको छु उसको रिटर्नमा नपाउँदाखेरि त्यो दुःख हुन्छ। वियोगमा दुःख हुन्छ होइन, चाहे त्यो प्रेमीको वियोग होस्, सन्तान वियोग होस्, अथवा केही चिज चाहेको छ र एकदम इच्छा गरेको छु तर पाएन होइन, त्यसमा चाहिँ नि दुःख हुन्छ। सुख भनेको मैले चाहेको कुराहरू मैले पाएँ होइन, अनि तर सुख कहिले पनि चाहिँ नि पर्मानेन्ट हुन्न, क्षणिक हुन्छ। र मेरो आफ्नो अनुभवमा जीवन भनेको अघि नै तपाईँले सोध्नुभयो नि, जीवन भनेको जन्मबाट मृत्युसम्म इच्छै इच्छाको यात्रा हो। र त्यो इच्छा कहिले पनि मरण हुन्न। त्यो इच्छाको सर्प जुन मैले लगाउँथेँ नि आफ्नो निधारमा, तिनवटा छन्, त्यो सुरुवात मैले पनि इच्छा इच्छाबाट गरेको, किनभने मेरो जीवन पनि म पनि त ह्युमन बिङ हो, म भगवान् होइन। मेरो निधारको जुन छ नि टीका नै मेरो लाइफको जीवनको कहानीहरू हो। जसरी पेन्टिङहरू मेरो जीवनका कहानी नै हो विभिन्न समयमा। त्यस्तै मैले अब हुन त मैले त्रिशूल पनि लगाउँथेँ देवीको चाहिने, महिलाहरूको चाहिने शक्तिको निम्ति आर्जन गर्नलाई। अब अहिले सूर्यको चाहिने अलिकति स्पिरिचुअलतिर म र तर स्पिरिचुअलिटीतिर जाँदाखेरि लाइफको बारेमा मिनिङहरू धेरै थाहा हुँदो रहेछ, लाइफको उद्देश्यहरू, लाइफको। अब अहिले यस्तो लाग्न थालेछ केही पनि लाइफ भनेको केही पनि होइन। त्योभन्दा अगाडि मलाई मृत्युसित डर लाग्थ्यो होइन, मृत्युसँग। अब मेरो मदरको एउटा चाहिँ नि पहिला शब्द मैले सुने, मलाई सम्झाउँदाखेरि, यो मृत्यु लोकको निम्ति किन रोएको, यो मृत्यु लोक जो पनि आउँछ त्यसको त्यो जान्छ। कला भनेको चाहिँ नि मेरो निम्ति आफ्नो सोचको अभिव्यक्तिहरू हो, समाजको परिवर्तन गर्ने एउटा स्रोत पनि हो। कला भनेको साधना हो, तपस्या हो, योग हो। कला भनेको ईश्वरको आराधना हो। मेरो निम्ति त ईश्वर। सफल हुनलाई चाहिँ नि आफ्नो सर्वप्रथम त मेहनत, त्याग, तपस्या, सफल हुनलाई पनि तपस्या हो र सेक्रिफाइस, त्याग त अफकोर्स सेक्रिफाइस मैले भनिहालेँ। र चाहिने एउटै उसमा के धेरै गरी मैले हेर्छु, यो पनि गरेको छ, त्यो पनि गरेको, एउटै उसमा लाग्ने के बाटो एउटै लिने, यो पनि डान्समा पनि छ, उसमा पनि छ। र अर्को कुरा आफ्नो डेडिकेसन र चाहिँ तपाईँले काम गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस् र चाहिँ नि तपाईँलाई ईश्वरले पुऱ्याउँछ। तर मेहनत र एकदम मेरो कस्तो नेचर थियो भने त्यो जबसम्म म कम्प्लिट गर्दिनँ त्यो जिद्दी नेचरले, त्यो तबसम्म म कसैसित काम छ भने त्यो मान्छेलाई फोन गरेको गरे गर्छु, गरेको गरे गर्छु। मिन्स लाइक तपाईँको चाहिँ नि यसमा चाहिँ नि डेडिकेसन is मेहनत र तपाईँको तपस्या, स्वतन्त्रता र तपाईँको डेडिकेसन, तपाईँको पागलपन, तपाईँको प्रेम आफ्नो कामप्रति, त्यसैले तपाईँलाई स्वतन्त्र, तपाईँलाई सफल पार्छ।